आज हामी गोर्खा भारतीय जनजाति महासङ्घबाट यहाँ इन्टरलोक्युटर साहबलाई भेट्न आएको थियौँ। उहाँले फोन गरेर हिजो भन्नुभएको थियो, तपाईँहरू भोलि 10:30 बजी आउनुहोस् र मसँग भेटेर तपाईँहरूसँग के के कुरा गर्ने छ सबै सोध्छु भनेर। हाम्रो विशेष गोर्खा भारतीय जनजाति महासङ्घ भनेको चाहिँ अब हाम्रो 11 जातको जति पनि संस्थाहरू छ, सबै संस्थाहरूको लिएर फर्म भएको यो संस्था हो गोर्खा भारतीय जनजाति सङ्घ। र हाम्रो मुख्य मुद्दा नै हाम्रो जनजाति मुद्दा हो। त्यही जनजाति मुद्दा नै लिएर हामीले यहाँसँग कुरा गर्न आयौँ। उहाँको इन्भिटेसनमा आएको हौँ हामी र उहाँलाई हाम्रो कुराहरू राख्यौँ। हामीले 1950 सालदेखि जुन चाहिँ सिड्युल ट्राइब रुल 1950 भएर सुरु भएको यो एसटीको कुराहरू सबै राख्यौँ। हामीलाई कसरी छोड्यो, हामी कसरी डिप्राइभ भयौँ, हामी कसरी पछाडिएको छौँ, यो सबै कुराहरू हामीले राख्यौँ। उहाँले पनि सबै कुराहरू स्टडी गरेर आउनुभएको रहेछ, धेरै प्रश्नहरू राख्यो। हामीले क्लियरली राख्यौँ, हाम्रो यो चाहिँ धेरै दिनदेखिको हो, हामी चाहिँ पहिल्यैदेखि नै ट्राइब थियौँ। 1931 र 1941को सेन्ससमा नै हामी ट्राइबल थियौँ। हामीलाई त प्रिमिटिभ ट्राइब पनि भनेर त्यहाँनिर क्लासिफाई गरेको थियो। यो सब कुराहरू हामीलाई राख्यौँ, उहाँसँग कुरा गऱ्यौँ। मिरा चन्दन कमिटीको रिपोर्टहरूको उहाँहरूले कुरा राख्नुभयो, विश्ववाणी कमिटी, त्यो बाहेक हामीले प्राइम मिनिस्टरले के भन्नुभएको थियो या होम मिनिस्टरले के भन्नुभएको थियो, त्यो सबै कुराहरू राख्यौँ र उहाँलाई हामीले बुझाउन प्रयास गऱ्यौँ र उहाँले बुझ्नु पनि भयो। र कतिवटा उहाँको प्रश्नहरू थियो, उहाँले सोध्नुभयो, त्यसको जवाब हामीले सेटिस्फ्याक्टरीली दिन सक्यौँ। त्यसमा हामी खुसी छौँ र हामीलाई आशा छ योपालि चाहिँ हुन्छ कि भन्ने आशा छ।
कस्तो खालको त्यो प्रश्नहरू त भन्नु मिल्छ?
हजुर?
कस्तो खालको प्रश्नहरू राख्नुभएको थियो उहाँले, त्यो भन्नु मिल्छ अनि?
प्रश्नहरू उहाँले प्रश्न राख्नुभन्दा तपाईँहरू 11 जातको को को आउनुभएको छ, सबै जातको आउनुभएको छ भनेर सोध्नुभयो। अन्त पहिला कुरो राख्दा त हामीले राख्यो, अब एकजनाले राख्नु पऱ्यो, कुनै अफिसियलले राख्नु पऱ्यो, र त्यो मैले नै राखेँ। र त्यसपछि मैले राखेपछि उहाँलाई सबै हाम्रो परिस्थितिहरू बुझाएँ। र त्यसपछि उहाँले प्रत्येकलाई, प्रत्येक जातको एक एकजनालाई नै प्रश्न गर्नुभयो, तपाईँको भनाइ के छ, तपाईँको भनाइ के छ, भुजेलको के छ, गुरुङको के छ, खसको के छ, राईको के छ, मगरको के छ भनेर 11 जातलाई नै सोध्नुभयो उहाँले। 11 जातको नै कन्डिसनहरू के छ, कस्तो छ, हाम्रो पपुलेसन कति छ, हामी कति माथि उठेको छौँ सोसियली, हाम्रो इकोनोमिक कन्डिसन के छ, हाम्रो धर्म के छ, हाम्रो भाषा के छ, हाम्रो अवस्था के छ, हाम्रो जमिनको अवस्था के छ, यो सबैले एकदम राम्रो प्रकारले राख्यो। र एसटी नहुँदा चाहिँ हामीले के भएको छ भन्दा हामीले आफ्नो भाषा पनि भुलिसक्यौँ नि त, होइन? तपाईँलाई थाहा छ त, राईले म मेरो राई भाषा बोल्नु जान्दिनँ हो, नेवारले नेवार भाषा बोल्नु सक्दैन। त्यस्तै हामीले भाषा त बोल्यो बोल्यो, हाम्रो कल्चर पनि बिर्सिसक्यौँ, त्यसमाथि हामीले धर्म पनि भुल्यौँ। अन्त त्यसो हुँदाखेरि हामी त विलुप्त हुँदै गएका छौँ। यो किन भन्दा चाहिँ हामी 75 वर्ष चाहिँ हामीले खप्नु पर्यो। हामीले 75 वर्षसम्म जुनले एसटीको सहुलियत पाउनुपर्ने थियो त्यो हामीले पाएनौँ, हामी डिप्राइभ भएर गयौँ। अन्त यसको लागि चाहिँ हामीलाई उठाउनु पर्नेछ गभर्मेन्ट अफ इन्डियाले। गभर्मेन्ट अफ इन्डियाले यो सिड्युल ट्राइब रुल्स 1950 बनाएको नै जो चाहिँ तलको छ तिनीहरूलाई माथि उठाएर एउटै मेन स्ट्रिममा ल्याउनु भनेर यो रुल बनाएको हो। तर त्यो रुल चाहिँ हामीलाई चाहिँ अप्लाई भएको छैन 11 जातलाई चाहिँ। त्यो रुल चाहिँ झट्टभन्दा झट्ट एप्लाई गरेर हामीलाई एसटी दिनुपर्छ अन्त उहाँ सहमत हुनु हो, यो त ठिकै कुरा हो, तपाईँले ठिक भन्नुभयो भनेर उहाँले त्यस भन्नुभएको छ।
अन्य कुराहरू त के भएन तपाईँहरू?
हजुर?
अन्य कुराहरू त भएन।
अन्य कुरा त हामीहरू त एसटीको मुद्दा हो, अन्य कुरा त के गर्नु, अन्य कुरा तपाईँलाई के जस्तो लाग्छ, के हो कुराहरू?
यो राज्यको कुराहरू जुन चाहिँ
हामी त पार्टीको कुरै होइन, हामी त नन पोलिटिकल अर्गनाइजेसन, खालि एसटी मात्र। हामी सिड्युल ट्राइब, हामी 75 वर्षसम्म दलित भएर बसेको छौँ यहाँ, हो। तपाईँहरूले देख्नु भएको छ त, यहाँ तपाईँहरू त लोकलै हुनुहुन्छ होइन, तपाईँहरूले कन्डिसन हेर्नुहोस् न, यो 11 जातको कन्डिसन के छ, हाम्रो जमिन सुरक्षा छ, तपाईँले भन्नुहोस्, तपाईँहरू त घुम्नुहुन्छ बजारतिर देखि कमान बस्तीतिर, कमान बस्तीतिर हेर्नुहोस् त, हाम्रो डेमोग्राफी चेन्ज भइसकेको छ। तपाईँहरूलाई थाहा छैन, तपाईँहरू मिडियाले फोकस गर्नुहोस् न, यो सबै हामी कति दलित छौँ त्यो फोकस गर्नुहोस् न हो। हामी पोलिटिकल पार्टीमा केही जान्दैन, हामी हाम्रो एउटा मुद्दा हो। पोलिटिकल पार्टीले हाम्रो मुद्दा यो हो, तपाईँले सघाउनुपर्छ भन्यो भने हामी हेर्छौँ, यो हाम्रो इन्ट्रेस्टमा छ, हामी सघाउँछौँ, हाम्रो सबैको जेनरल इन्ट्रेस्टमा हो भने हामी सघाउँछौँ त्यसमा। तर पोलिटिकल कुरा चाहिँ हामी गर्दैनौँ।
तपाईँहरूले नि अब इन्टरलोकेटरलाई भेटेर जुन अब समस्या राख्नुभयो नि 11 जनजातिको विषय समस्या, के लाग्छ अब यो समस्या समाधान इन्टरलोकेटर आइसकेपछि समस्या समाधान होला त?
हजुर हजुर हजुर। अब हेर्नुहोस् है, एउटा कसैलाई केही छ भने तपाईँको कुनै गाउँमा के अरे अलिक अप्ठ्यारो छ भने त्यहाँ गाडीको बाटो बनायो भने तपाईँलाई सुविस्ता हुन्छ हुँदैन हो। त्यस्तै कुरा हो, हामीलाई पनि यस्तो प्रब्लम भइरहेछ हो। कति वर्षदेखि मैले भने त 75 वर्षदेखि खपिरहेको छौँ र अहिले यो पालि एउटा इन्टरलोकेटर आएको छ, कमसेकम हाम्रो समस्याहरू बुझ्न आएको हो नि त। यहाँ समस्या बुझ्न आएर समाधान हुन्छ हुँदैन त्यो अर्को कुरा हो, तर हाम्रो प्रब्लम त उहाँले सुन्नुभयो नि त। उहाँले भन्नुहोस् यो तपाईँहरूको जुन चाहिँ कुरा छ प्रब्लम भन्दा तपाईँहरूको भनाइ जे छ यो कुरा चाहिँ मलाई सरकारले पठाएको हो, म सरकारलाई यो कुराहरू तपाईँहरूको कुराहरू राख्छु। अब जति सक्दो म तपाईँहरूको भोगाइहरूको कुरा मैले बुझेँ, यो कुरा चाहिँ म राख्छु भनेर भन्नुभएको छ। त्यसो हुँदा त समस्याको समाधान
होइन, यो कुरा त तपाईँहरूले होइन, यो कुरा त तपाईँहरूले सरकार समक्ष त अघिबाटै राखिसकेको कुराहरू पनि छ नि त।
यस्तो कुरा नि अघिबाटै राखेको भन्दा कहिले राखेको भन्नुभएको
तपाईँहरूले भनेपछि अहिलेसम्म चाहिँ यो 11 जनजातिमाथि कामै गर्नुभएको छ, सरकार समक्ष तपाईँहरू पुग्नै भएको छैन।
यस्तो नि होइन नि, यस्तो कि अहिले मैले भने तपाईँहरूलाई हो, के अरे सिड्युल ट्राइब रुल 1950मा भएको हो। 1950 देखि हामी त केही पनि जान्दैन थियो, हामी त इग्नोरेन्ट, हामी त केही थाहै छैन थियो सिड्युल ट्राइब रुल के हो कसो केही थाहा थियो हो। तपाईँहरू त त्यो पछि धेरै पछि जन्मिनु भएको, म त त्यति बेलै जन्मेर मलाई पनि थाहा थिएन हो। अहिले अब हामीले हेर्दा जाँदा त हामी चाहिँ किन तल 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 भयो भन्दाखेरि झन्डै 2000 सालदेखि अलिअलि थाहा पायौँ थाल्यो हो। र लिम्बू र तामाङहरू अलिकति उयो भएर उनीहरूले पाइहाल्यो। त त्यसपछि हामीले अलिअलि गर्दै कागजपत्रहरू बुझाउनु थाल्यो। त्यो कागजपत्रहरू त बुझाउँदैछु नि, त्यो बुझाउनु पनि एक तरिका हुन्छ, ठिक तरिका हुन्छ। फेरि त्यसको पछि कतिवटा के अरे प्रोसेसहरू हुन्छ हो, या सपोर्टहरू हुन्छ। त्यो सपोर्टहरूबाट त्यो प्रोसेसहरू हामीले कम्प्लिट गरेर अहिले हामीले सबै कहाँनिर हामीले कता अब्जेक्सन के गयो, जस्तो आरजिआईले अब्जेक्सन दिएको दिएकै थियो हो, त्यो अब्जेक्सनहरू के के रहेछ भनेर हामीले अहिले कोट्याउँदै जाँदा चाहिँ अहिले हामीले त्यो अब्जेक्सनहरूको चाहिँ यो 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 रहेछ भनेर चाहिँ हामीले चाल पायौँ र त्यो कागजपत्र चाहिँ हामीले बुझाएको हामीले 2 वर्ष जस्तो भयो, 2 वर्ष जस्तो भयो हो। त्यसकै हामी फलोअपमा अब अहिले हामीले बुझायौँ नि, ट्राइबल मिनिस्टरलाई बुझायौँ, प्राइम मिनिस्टरलाई बुझायौँ। प्राइम मिनिस्टर त त्यो हेर्ने होइन, उहाँले त अब लु हेरेर भनेर उहाँले दिने अरूलाई दिने हो। त्यही प्रोसेसमा चाहिँ इन्टरलोकेटर आएको हो र त्यही प्रोसेसमा चाहिँ हामीले कागजपत्रहरू एकदम योपालि चाहिँ क्लियरली बुझाइदिएको छौँ, योपालि भिन्नै पाराले बुझाइदिएको छौँ। जुन चाहिँ हामीले अगाडि बुझायौँ त्योभन्दा अझै हामीले ठुलै प्रकारले स्टडी गरेर एकदम एक्सपर्ट कमिटी लगाएर बनाएर योपालि बुझाएको छौँ। कागजपत्र पनि सठिक ढङ्गको हुनु पऱ्यो नि त हो। योपालि चाहिँ एकदम सठिक ढङ्गको हामीले बुझाएको छौँ।